पक्कै पनि कसैले त लेखेकै होला कागज र ढुङ्गाको भाग्य पनि। पक्कै पनि कसैले त लेखेको होला कागज र ढुङ्गाको भाग्य पनि, किनकि त्यही कागज कोही पैसा हुने गर्दछ र कोही फोहोरको टुक्रा बन्ने गर्दछ र त्यही ढुङ्गा जो एक अर्कामा ठक्कर खाने गर्दछ त कोही भगवान ठान्ने गरिन्छ। आज म आफ्नै छायासँग सोधेँ, किन तिमी सधैँ म सँगै हुने गर्दछौ? तब उसले मुस्कुराउँदै भन्यो, अरू को नै छ र तिमीसँग साथ दिनको लागि। हामी सबैलाई थाहा भएको कुरा हो, हर समस्यामा मानिस एक्लै हुने गर्दछ। तर सत्य यो हो कि जब मानिसमा समस्या आउने गर्दछ तब ऊ बलियो हुने गर्दछ। समय बदलिँदै जाँदा कहिले कोही छुट्ने गर्दछन् त कहिले कोही जोडिने गर्दछन्, तर विपदको बेलामा थाहा हुने गर्दछ आफ्नो र पराई को को हुने गर्दछन्। तर विपदको बेला मात्र थाहा हुने गर्दछ आफ्नो र पराई को को हुने गर्दछन्। मान्छे हुने गर्छन् त माया गर्नको लागि, मान्छे हुने गर्छन् त माया गर्नको लागि र पैसा हुने गर्छन् त उपयोग गर्नको लागि। तर यो उल्टो छ यो दुनियाँ, तर उल्टो छ यो दुनियाँ। यहाँ धेरैले पैसालाई माया गर्छन् र मान्छेलाई उपयोग गर्ने गर्दछन्। तर उल्टो छ यो दुनियाँ, यहाँ धेरैले पैसालाई माया गर्छन् त मान्छेलाई उपयोग गर्ने गर्दछन्। लटरम्म फलेको बोट र सर्वगुण सम्पन्न मान्छे सधैँ झुक्ने गर्दछ। हामी सबैलाई थाहा भएको कुरा हो, सुकेको बोट र मूर्ख मानिस कहिल्यै झुक्ने गर्दैन। चाहे दियो माटोको होस् या सुनको, त्यसले केही फरक पार्दैन। फरक पार्छ त त्यसले अँध्यारोमा उज्यालो कसले बढी दिने गर्दछ। हो, त्यसरी नै मित्रहरू गरिब होस् या धनी, त्यसले कहिल्यै फरक पार्दैन। फरक पार्छ त उसले तपाईलाई दुःख परेको बेला कति साथ दिने गर्दछ। फरक पार्छ त उसले तपाईलाई दुःखको बेला कति साथ दिने गर्दछ। जिन्दगीमा दुःख त्यसैले आउने गर्दछ। जिन्दगीमा दुःख त्यसैले आउने गर्दछ जसले हरेक कुराको जिम्मेवारी लिने गर्दछ। जिम्मेवारी लिने मानिस कहिले हार्ने गर्दैन। जिम्मेवारी लिने मानिस कहिले हार्ने गर्दैन। कि त उसले जित्ने गर्दछ कि त उसले सिक्ने गर्दछ। जिन्दगीमा केही गर्नको लागि मौसम होइन साथीहरू, मन चाहिने गर्दछ। बाटो त आफै खुल्ने गर्दछ, मात्र गर्ने चाहना हुनुपर्दछ। बाटो त आफै खुल्ने गर्दछ, मात्र गर्ने चाहना हुनुपर्दछ। समय पनि हर समय बदलिने गर्दछ। बस समयको लागि पनि थोरै समय चाहिने गर्दछ। समय पनि हर समय बदलिने गर्दछ। बस समयको लागि पनि थोरै समय चाहिने गर्दछ। म त एउटा किताब जस्तै हुँ मित्रहरू, म त एउटा किताब जस्तै हुँ मित्रहरू, चाहे जति नै पुरानो किन नहौँ, शब्दहरू कहिले बदलिँदैनन्। यदि कहिले याद आयो भने पाना पल्टाएर हेर्नु, यदि कहिले याद आयो भने पाना पल्टाएर हेर्नु। आज जस्तै छु भोलि पनि उस्तै हुनेछु, आज जस्तै छु भोलि पनि उस्तै हुनेछु। राम्रोसँग राम्रो बन्नुहोस् मित्रहरू, तर खराबसँग कहिले खराब नबन्नुहोस्। राम्रोसँग राम्रो बन्नुहोस् मित्रहरू, तर खराबसँग कहिले खराब नबन्नुहोस्। किनकि हिराले त हिरा काट्ने गर्दछ, तर फोहोरले कहिल्यै फोहोर सफा गर्दैन। किनकि हिराले त हिरा काट्ने गर्दछ, तर फोहोरले कहिल्यै फोहोर सफा गर्दैन। यदि आफ्नो मान चाहनुहुन्छ भने अरूको पनि सम्मान गर्न सिक्नुहोस्। यदि तपाईँ आफ्नो मान चाहनुहुन्छ भने अरूको पनि सम्मान गर्न सिक्नुहोस्। जसरी बोल्नको लागि जिब्रो छ त सुन्नको लागि पनि कान हुने गर्दछ। उनीहरूको कहिल्यै मतलब नगर्नुहोस्, उनीहरूको कहिल्यै मतलब नगर्नुहोस्, जो समयसँगै उनीहरू पनि बदलिने गर्दछन्। मतलब त उनीहरूको राख्नुहोस् जो खराब समयमा पनि तपाईको साथ हुने गर्दछन्। मतलब त उनीहरूको राख्नुहोस् जो खराब समयमा पनि तपाईको साथ हुने गर्दछन्, जो खराब समयमा पनि तपाईको साथ हुने गर्दछन्। धन्यवाद साथीहरू, आजको यो मेरो छोटो मिठो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन पर्यो र लाग्छ कि तपाईलाई मेरो साथीहरूलाई पनि सेयर गर्नु उपयुक्त छ भने पक्कै पनि आफ्नो साथीहरूलाई फेसबुक, व्हाट्सएप, मेसेन्जरमा पक्कै सेयर गर्नुहोला। र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोस्। म यस्तै जीवन उपयोगी भिडियोहरू दैनिक रूपमा तपाईँ माझ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा यस्तै रमाइला विषयवस्तुको साथ तपाईँ माझ उपस्थित हुनेछु। हस्त धन्यवाद। तपाईँको दिन सुख रहोस्।